सप्तरीमा पुस पहिलो सातादेखि सुरु भएको शीतलहरले जनजीवन प्रभावित भएको छ। शीतलहरसँगै बढेको चिसोका कारण विपन्न वर्ग मर्कामा परेका छन् भने अस्पतालहरूमा बिरामीको चाप पनि बढेको छ। शीतलहर बढेसँगै सप्तरीको 18वटै स्थानीय तहले एक साताको लागि विद्यालय बन्द गरेका छन्।
दर्शकवृन्द, यो पुसको दोस्रो साता बितिसक्दा समेत तराई मधेसमा शीतलहर र चिसो घटेको छैन। दिन प्रतिदिन चिसो बढिरहेको बेला सर्वसाधारणले सास्ती बेहोर्नु परेको छ।
अहिलेसम्म यो तिलाठी कोलाडी गाउँपालिकाले कुनै किसिमको यस्तो पहल गरेको छैन। जाडो चाहिँ 15 दिनदेखि बढी नै भइसकेको छ, तर अहिलेसम्म गाउँपालिकाले दाउराको व्यवस्था गर्नुपर्ने थियो, तर अहिलेसम्म गरेको छैन। अहिले गरिब गरुवाहरू धेरै जाडोले अलि नै परेसानीमा छ, तर ढिलो भए तापनि यो तिलाठी कोलाडी गाउँपालिकाले दाउराको व्यवस्था अहिले ढिलो भए तापनि गर्नु पर्थ्यो।
कुछ न सुविधा, जरना तरना कुछ नहि। आइ 15 दिनसँ तऽ ओहिने ठण्डा छै, ठण्डा बढ़ते जाइ छै। गाउँपालिकासँ कोनो सुविधा नहि छै।
माटि देबे नहि केलक आ दौरा कतऽ दैए? ओहिना आगि तापै छै हमरा आरके खर लए कऽ, आओर किछो नहि केलक एखन तक। गरीब सबके नहि देलक, दलित आरके देखलहुँ देलक कनिके उमर तमर।
गाउँघरमा मानिस मात्र होइन, पशु चपया समेत शीतलहरको चपेटामा परेको देखिन्छ। यसतर्फ सम्बन्धित निकायले समयमै ध्यान नपुर्याउँदा खास गरेर ज्येष्ठ नागरिक र दलित बस्तीमा शीतलहरको प्रभाव देख्न सकिन्छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, हनुमान नगर, सप्तरी।